बिजय रामले आफ्नो हत्या यसरी मलाई कुटेर यसरी यातना दिएर मेरो हत्या भएको हो भनेर उनले चाहिँ बोलेका छन्। त्यसको भिडियो पनि छ। लासले चिच्याई चिच्याइकन बोल्दछ कि मेरो यो यो कारणले हत्या भएको हो। पोस्टमार्टम रिपोर्टले बोलिरहेको छ। पोस्टमार्टम रिपोर्टमा चाहिँ यो यसका यथेष्ट ढङ्गले यो प्रमाणहरू दिएको छ। पोस्टमार्टम रिपोर्ट आफैमा एउटा गम्भीर प्रमाण हो। के नेपाल प्रहरीको काम चाहिँ के छ भने नागरिकहरूलाई गिरफ्तार गरेर यातना दिनु हो? के कसैबाट पैसा खाएर अपराध कबुल गर्न लगाउनु हो कि निष्पक्ष अनुसन्धान गर्नु हो? आइजिपीले यसको जवाब दिनुपर्छ, गृहमन्त्रीले यसको जवाब दिनुपर्छ कि नेपाल प्रहरीको काम कर्तव्य अधिकार के हो, कानुनले के अधिकार दिएको छ तपाईँले? जाहेरी दर्ता गर्दिन भन्न पाउँछ, त्यो अधिकार उहाँले कानुनले दिएको छ। तपाईँले जनताको करबाट तलब खाएर भत्ता खाएर अनि तपाईँले चाहिँ म जनतालाई सुरक्षा दिन्न, म जनताको अधिकार खोज्छु, म चाहिँ अनुसन्धान गर्दिनँ भन्ने अधिकार तपाईँले कसले दियो, कुन कानुनले दियो? नेपाल प्रहरी चाहिँ के छ भने यो मानव अधिकार उल्लङ्घनकर्ता हो, नागरिकहरूको अधिकारको उल्लङ्घनकर्ता हो। यसले आफ्ना नागरिकहरूको हत्या गर्छ, चरम यातना दिन्छ।
कोरोनाको यत्रो महामारी छ, महासङ्कट छ र हाम्रो राज्य संयन्त्रले गर्दाखेरि यो सङ्कट झन् थपिएको छ। यो कोरोना यो महासङ्कटकै दौरानमा आज मानव अधिकारको गम्भीर उल्लङ्घनहरू भइरहेको, प्रहरी कस्टडीमा नै हत्या भइरहेको र अरू पनि जस्तो रौतहटको काण्ड हामी सबैले थाहा पायौँ, त्यो यति हृदय विदारक काण्ड थियो। त्यसै गरी अहिले केही दिन अगाडि, एक दुई महिना अगाडि यो धनुषामा एकजना यो फ्रन्ट यो चाहिँ जस्तो शम्भु सदा यो जुन हिंसाको श्रृङ्खलाहरू भइरहेको छ। र राज्यको पहिलो कर्तव्य नै के हो भने, राज्यको एउटा आधारभूत कर्तव्य नै के हो भने आफ्ना नागरिकहरूको अधिकारको रक्षा गर्नु, उनीहरूको जीवधनको रक्षा गर्नु। तर आज राज्य नै सबैभन्दा ठुलो एउटा भक्षकको रूपमा उपस्थित भएको अवस्था छ र अहिले एउटा श्रृङ्खलाबद्ध ढङ्गले नागरिकहरूको अधिकारको अपहरण भइरहेको अवस्था छ। केही दिन अगाडि हामीले हेऱ्यौँ कि धनुषामा एकजना शम्भु सदा, उनको पनि हिरासतमा हत्या भयो, हिरासतमा उनको मृत्यु भयो र आजसम्म कसैले पनि कारवाही भएको छैन। यो एउटा आफैमा एउटा लज्जाजनक कुरा हो। It's a matter of national shame. यो नेपालको लागि एउटा अन्तर्राष्ट्रिय एउटा लज्जाको विषय हो कि यस्तो हुँदाखेरि पनि कारवाही नहुनु। र त्यसै गरी अब अहिलेको जुन यो तत्कालको घटना छ, यो रौतहटमा एउटा कुनै व्यक्तिको हत्या हुन्छ, त्यसमा 7 जना व्यक्तिहरू गिरफ्तार गरिन्छन् र त्यसमा के हुन्छ भने प्रहरीको रियल कर्तव्य, उसको काम कर्तव्य अधिकार के हो भने कि जो हत्यामा संलग्न भएकाहरू छन्, जो अपराधमा संलग्न भएकाहरू छन्, उनीहरूलाई एउटा नियन्त्रणमा लिनु, उनीहरूको चाहिँ एउटा विश्वसनीय ढङ्गले एउटा अनुसन्धान गर्नु, उनीहरूको वस्तुगत ढङ्गले अनुसन्धान गर्नु र उनीहरूलाई न्यायको दायरामा उपस्थित गर्नु, यो नेपाल प्रहरीको आधारभूत कर्तव्य हो। तर नेपाल प्रहरीले के गरेको छ भने यो रौतहटकै घटनामा के भएको छ भने एउटा व्यक्तिको हत्या भयो, तर रियल अपराधीहरूलाई, जुन वास्तविक अपराधीहरू छन्, उनीहरूलाई बचाउनका लागि निर्दोष मान्छेहरूलाई गिरफ्तार गरियो। 7 जना निर्दोष मान्छेहरू गिरफ्तार गरियो र त्यति मात्र नभएर निर्दोषहरूलाई चाहिँ साबिती दिनलाई, कन्फेस गर्नलाई, हो मैले नै मारेको हुँ, मैले नै यो अपराध गरेको हुँ, अपराध कबुल गराउनको लागि एकदमै निर्दयी तरिकाले, एकदमै निर्मम तरिकाले चरम यातना दिएको छ, गम्भीर यातना दिएको छ। र यो यातनाको अपराध आफैमा एउटा गम्भीर अपराध हो। अहिलेको हाम्रो अपराध संहिताले यसलाई गम्भीर अपराधको कोटीमा राखेको छ। र हाम्रो अपराध संहिताले यदि झुठा प्रमाणहरू सृजना गर्नु, एउटा बदनियतपूर्ण तरिकाले झुठा प्रमाणहरू सृजना गर्नु, त्यो आफैमा पनि एउटा गम्भीर अपराध, 5 वर्षसम्म कैदको सजाय हुन सक्छ। त्यसमा पनि 5 वर्ष सजाय हुन सक्छ यातनामा पनि। तर यो यातना र झुठा प्रमाण सृजना गर्ने समयसम्म मात्रै यो घटना सीमित रहेको छैन। यसमा कस्टडीमा रहेको, प्रहरीको आफ्नो नियन्त्रणमा रहेको एउटा निहत्था नागरिक, एउटा निर्दोष नागरिकहरूको कुटी कुटिकन हत्या भएको छ, चरम यातना दिएर मृत्यु भएको छ। मृत्यु भइसकेपछि उसलाई चाहिँ ज्यान केस हुन्छ, उसलाई चाहिँ के छ भने कर्तव्य ज्यानको अपराध हुन्छ यो।
चाहे त्यो वर्दी भएको व्यक्तिले कसैलाई पनि ज्यान मार्ने अधिकार छैन, कसैको जीवन अपहरण गर्ने अधिकार छैन, अदालतले पनि कसैले मृत्युदण्ड दिन सक्दैन। नेपालको संविधानले मृत्युदण्डलाई पनि अनकन्स्टिट्युसनल भनेको छ, कसैलाई मृत्युदण्ड अदालतले पनि दिन सक्दैन। तर के प्रहरीले मान्छेहरूलाई समातेर अनि आफ्नो कस्टडीमा लिएर चरम यातना दिएर त्यसको हत्या गर्न मिल्छ? योभन्दा गम्भीर अपराध, योभन्दा खतरनाक अपराध अर्को के हुन सक्छ? यो हामी सबैको लागि एउटा अन्तर्राष्ट्रिय लज्जाको विषय हो। हामीले यत्रो संविधान बनाएको छौँ जसमा हरेक नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने अधिकार छ, हरेक नागरिकलाई स्वच्छ सुनवाईको अधिकार छ। कुनै आरोप लागेको छ भने उसका पनि केही अधिकार छन्, उसले पनि आफ्नो विरुद्ध प्रमाण दिन पाउँछ, उसले आफ्नो निर्दोषिता प्रमाणित गर्नुपर्ने हुन्छ। आफूले चाहेको कानुन व्यवसायीसँग उसले चाहिँ के छ भने एउटा चाहिँ परामर्श गर्न पाउँछ। 24 घन्टाभन्दा बढी कसैलाई अदालतको आदेश बिना थुनामा राख्न पाइँदैन। यो संविधानले नै प्रत्याभूत गरेका, ग्यारेन्टी गरेका अधिकारहरू हुन्। तर यसमा के भएको छ? एउटा चाहिँ निर्दोष चाहिँ के छन् युवाहरूलाई समातेर उनीहरूलाई यति यातना दियो, किनभने प्रहरीले त्यहाँ चाहिँ पैसा खाएको थियो। वास्तविक अपराधीलाई बचाउनको लागि प्रहरीले चाहिँ के छ भने पैसा खाएको थियो र चाहिँ के छ भने एउटा निर्देशनमा निर्दोष व्यक्तिहरूलाई, निर्दोष युवाहरूलाई चरम यातना दिएर उनीहरूको किडनी नै फेल भयो। र यो चाहिँ के हो भने यसका यथेष्ट प्रमाणहरू छन्। चरम यातना दिएरै यो हत्या भएको हो भन्ने कुराको यथेष्ट प्रमाणहरू छन्। यसमा हामीसँग फोटोग्राफहरू पनि छन्, त्यो फोटोग्राफ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मृतकले सबैभन्दा एउटा ठुलो प्रमाण के मानिन्छ भने हाम्रो कानुनको नजरमा कुनै पनि व्यक्ति एउटा मर्नुभन्दा अगाडि आफ्नो मृत्युको बारेमा केही बोल्दछ भने त्यसलाई मृत्युकालीन घोषणा भन्दछ, त्यो एउटा गम्भीर प्रमाण हुन्छ। र यसमा चाहिँ बिजय रामले आफ्नो हत्या यसरी मलाई कुटेर यसरी यातना दिएर मेरो हत्या भएको हो भनेर उनले चाहिँ बोलेका छन्, त्यसको भिडियो पनि छ। र त्यति मात्र नभएर यो मृत्यु भइसकेपछि यसको लासको पोस्टमार्टम गरिएको छ। कुनै पनि यदि हत्या भएको छ या कसैको पनि मृत्यु भएको छ भने त्यो मृत्यु के कारणले भएको हो भन्ने कुराका बारेमा चाहिँ लासले बोल्दछ। लासले चिच्याई चिच्याइकन बोल्दछ कि मेरो यो यो कारणले हत्या भएको हो। र बिजय रामको लासले बोलिरहेको छ कि बिजय रामलाई चरम यातना दिएको थियो। यो कुरा पोस्टमार्टम रिपोर्टले बोलिरहेको छ। पोस्टमार्टम रिपोर्टमा चाहिँ यो यसका यथेष्ट ढङ्गले यो प्रमाणहरू दिएको छ। पोस्टमार्टम रिपोर्ट आफैमा एउटा गम्भीर प्रमाण हो। शरीरभरि चोट लागेको फोटोग्राफहरू छ, त्यो आफैमा एउटा प्रमाण हो। मृतकले आफ्नो मृत्युको कारणको बारेमा उनले बोलेका छन्, त्यो आफैमा एउटा गम्भीर प्रमाण हो, त्यसको भिडियो छ। त्यसपछि पोस्टमार्टमको रिपोर्ट र त्यसपछि त्यहाँ अन्य साक्षीहरू पनि छन्। त्यो 7 जना अरू व्यक्तिहरू, अरू युवाहरू जो समातिएका छन्, भोलि अदालतमा उनीहरूलाई पनि सोधपुछ गरियो भने उनीहरूले पनि बयान देलान्, उनीहरूले पनि आफ्नो भनाइ राख्लान्। तर आगे के छ भने नेपाल प्रहरीलाई म एउटा के आग्रह गर्न चाहन्छु भने यदि यस्तो गम्भीर घटनाको पनि यदि अनुसन्धान हुँदैन भने भोलि नेपाल प्रहरीको चाहिँ विश्वसनीयता पनि समाप्त हुन्छ। यो घटना चाहे त्यो जनकपुरको धनुषाको घटना होस्, शम्भु सदाको घटना होस्, चाहे त्यो रौतहटको घटना होस्, यो नेपाल प्रहरीको चाहिँ के छ भने प्रतिष्ठामाथि, इज्जतमाथि यो धेरै ठुलो धब्बा। के नेपाल प्रहरीको काम चाहिँ के छ भने नागरिकहरूलाई गिरफ्तार गरेर यातना दिनु हो? के कसैबाट पैसा खाएर अपराध कबुल गर्न लगाउनु हो कि निष्पक्ष अनुसन्धान गर्नु हो? यो नेपाल प्रहरीका तत्कालीन आइजिपीले यसको जवाब दिनुपर्छ, गृहमन्त्रीले यसको जवाब दिनुपर्छ कि नेपाल प्रहरीको काम कर्तव्य अधिकार के हो, कानुनले के अधिकार दिएको छ तपाईँले? तपाईँले चाहिँ निर्दोष नागरिकहरूलाई गिरफ्तार गरेर उनीहरूलाई चरम यातना दिएर पैसा खाएर हत्या गर्ने तपाईँले लाइसेन्स छ? तपाईँको यो वर्दी भनेको तपाईँको नागरिकहरूको जीवन रक्षाको लागि हो, तपाईँहरूको नागरिकहरूको अधिकारको लागि, स्वतन्त्रताको रक्षा गर्नको लागि हो कि तपाईँ हामी ट्याक्स पेयरहरूको, हामी करदाताको पैसा खाएर हाम्रो करदाताहरूको बाट तपाईँहरूले तलब खानुहुन्छ, तपाईँको भत्ता हरेक करदाताबाट आउँछ अनि हामीले कर तपाईँले तिर्छौँ। आज लाखौँको सङ्ख्यामा प्रहरीहरू छन्, अर्बौँ रुपैयाँ त्यसमाथि खर्च गरिएको छ प्रहरी भन्ने इन्स्टिट्युसनमाथि। त्यो इन्स्टिट्युसन के का लागि? के नागरिकहरूको हत्या गर्नको लागि हो?
के भ्रष्टाचार गर्नको लागि हो? के नागरिकहरूलाई आतंकित गर्नको लागि हो? यो प्रश्नको जवाब आइजिपी साहबले दिनुपर्छ र हाम्रो गृहमन्त्रीले पनि दिनुपर्छ, यो सरकारले पनि दिनुपर्छ। राज्यको आधारभूत कर्तव्य के हो? कुनै पनि सभ्य राज्यको आधारभूत कर्तव्य के हो भने नागरिकका अधिकारहरूको आधारभूत स्वतन्त्रताको चाहिँ रक्षा गर्नु हो, त्यसलाई उल्लङ्घन गर्नु होइन। राज्य आतंक सिर्जना गर्ने होइन, निर्दोषहरूलाई चाहिँ कसरी फसाउने काम गर्ने होइन। र आज हामी कोही पनि नागरिकहरू सुरक्षित छैनौँ। आज यत्रो कस्टोडियल डेथ भनेको यो हिरासतमा मृत्यु भएको छ। यो हिरासतमा भएको मृत्युको को जवाबदेही हुने? अर्को चाहिँ माथि आकाशबाट कोही आएर उनीहरूलाई यातना दिएको हो? प्रहरीको उनीहरू हिरासतमा छन्। कानुनले के भन्छ भने प्राइमा फेसी ओनस, प्रत्यक्ष चाहिँ के छ भने एउटा चाहिँ हामीले के मान्नुपर्छ भने जब यातना हिरासतभित्र कसैले यातना दिएको छ भने यो त्यसको लागि प्रहरी जिम्मेवार हुन्छ। तर आज यो प्रहरी, नेपाल प्रहरी यत्रो निर्लज्जतापूर्वक एउटा चाहिँ जाहेरी पनि दर्ता गर्दैन, जाहेरी दर्ता गर्दिन भन्न पाउँछ, त्यो अधिकार उहाँले कानुनले दिएको छ। यदि कुनै अपराध घटित हुन्छ र त्यसको पीडित त्यसको जाहेरी लिएर आउँछ भने अनिवार्य रूपमा त्यो चाहिँ जाहेरी दर्ता हुनैपर्छ र त्यसको विश्वसनीय र वस्तुगत छानबिन हुनैपर्छ। छानबिन गर्दिन भन्न पाइँदैन, म जाहेरी नै दर्ता गर्न पाइँदैन, त्यो अधिकार तपाईँलाई छैन। तपाईँले जनताको करबाट तलब खाएर, भत्ता खाएर अनि तपाईँले चाहिँ म जनतालाई सुरक्षा दिन्न, म जनताको अधिकार खोज्छु, म चाहिँ अनुसन्धान गर्दिनँ भन्ने अधिकार तपाईँले कसले दियो? कुन कानुनले दियो? तपाईँ यो नेपाल प्रहरी कसको लागि हो? नेपाली नागरिकहरूको लागि हो, नेपाली जनताको लागि हो कि अरू कसैको लागि हो? कि यो माफियाहरूको लागि हो? कि यो चाहिँ सुन ओसार पसार गर्नको लागि, कसको लागि हो यो नेपाल प्रहरी? यदि अपराधको अनुसन्धान हुँदैन र प्रहरीले आफैले अपराध गर्दछ भने स्टेट क्रिमिनालिटी भनेको सबैभन्दा खतरनाक कुरा हो। राज्यद्वारा गरिने अपराध भनेको सबैभन्दा खतरनाक अपराध हो। यो एउटा सभ्य समाजको लागि यो कलङ्क हो, यो लोकतन्त्रको लागि कलङ्क हो। त्यसकारण के छ भने म अहिले पनि नेपाल प्रहरीलाई आग्रह गर्छु, यदि तपाईँले रौतहटको घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्नुभयो, यदि शम्भु सदाको जसको प्रहरी हिरासतमा मृत्यु भएको थियो, हत्या भएको थियो, तिनको पनि चाहिँ के छ भने अनुसन्धान भएर यदि पीडितले न्याय पायो भने नेपाल प्रहरीको इज्जत र प्रतिष्ठा बढ्छ। होइन भने नेपाल प्रहरी चाहिँ के छ भने यो मानव अधिकार उल्लङ्घनकर्ता हो, नागरिकहरूको अधिकारको उल्लङ्घनकर्ता हो। यसले आफ्ना नागरिकहरूको हत्या गर्छ, चरम यातना दिन्छ, संसारभरि यो म्यासेज जान्छ, यो नेपालको बेइज्जती हुन्छ। र एउटा कुरा चाहिँ के छ भने तपाईँहरू पानी मुनि गए पनि तपाईँहरूलाई कसैले छोड्दैन, किनभने चाहिँ के छ भने यो यातना भनेको यो गम्भीर अपराध हो, यो अन्तर्राष्ट्रिय अपराध हो। एउटा कुरा कान खोलेर नेपालको चाहिँ सुरक्षा निकायहरूले सुन्नु जरुरी छ, हाम्रो गृहमन्त्रीले सुन्नु जरुरी छ। यदि नेपालभित्र, नेपाल सरहदभित्र यदि यी अपराधहरूको छानबिन हुँदैन, कारवाही हुँदैन भने नेपाल बाहिर पनि तपाईँहरू थुनामा पर्न सक्नुहुन्छ। भोलि शान्ति सेनामा जाँदाखेरि त्यहाँ तपाईँहरू गिरफ्तार हुन सक्नुहुन्छ। तपाईँ विदेशमा भ्रमणमा गएको बेला तपाईँ त्यहाँ गिरफ्तार हुन सक्नुहुन्छ। आज कर्नल लामाको घटना हामीलाई थाहा छैन। त्यो अपराध त कपिलवस्तुमा भएको थियो नि, बेलायतमा भएको थियो नि। त्यसको पीडित कुनै बेलायती थियो नि, नेपाली थियो नि। किन बेलायतमा मुद्दा चल्यो? किन कर्नल लामा बेलायतमा गिरफ्तार भयो? आज चाहिँ के छ भने यो मानव अधिकारको प्रश्न यो अन्तर्राष्ट्रिय कानुनको विषय हो, अन्तर्राष्ट्रिय समुदायको प्रत्यक्ष चासोको विषय हो। र यातनाको अपराध, कस्टोडियल डेथ, यातनामा लिएको, हिरासतमा लिएर गरिएको हत्या, यो एउटा अन्तर्राष्ट्रिय अपराध हो। यदि नेपालभित्र कारवाही भएन भने अन्तर्राष्ट्रिय जगतले छोड्दैन र यसलाई हामी यो दण्डहीनता हामी यो हुन दिँदैनौँ। दण्डहीनता भनेको लोकतन्त्रको शत्रु हो। दण्डहीनता भनेको यो विधिको शासनको लागि शत्रु हो, यो रुल अफ लको लागि सबैभन्दा ठुलो शत्रु हो। र कुनै पनि लोकतन्त्रमा यस्तो कुरा it is not acceptable, यस्तो कुरा स्वीकार योग्य हुन सक्दैन। र कस्टोडियल डेथ, हिरासतमा भएको मृत्यु, हिरासतमा भएको हत्या, यो मानव अधिकारको सबैभन्दा गम्भीर उल्लङ्घन हो, यो सबैभन्दा जघन्य अपराध हो। किनभने यो अपराध अरूले गर्दैन, प्रहरीले वर्दी लगाएर गर्छ, प्रहरीको कस्टडीभित्र हुन्छ, प्रहरीको सुरक्षा घेराभित्र हुन्छ। जुन प्रहरीको काम चाहिँ के छ भने नागरिकहरूको जीवनको रक्षा गर्नु हो, नागरिकहरूलाई अपराधबाट रक्षा गर्नु हो।
त्यही चाहिँ के छ भने पुलिसको वर्दी लगाएर जनताको करको पैसाको तलब खाएर, भत्ता खाएर अनि नागरिकलाई अपराधबाट सुरक्षा दिने काम हो, अरू अपराधीहरूबाट सुरक्षा दिने काम हो, अपराध मुक्त समाजको निर्माण गर्ने काम चाहिँ नेपाल प्रहरीको हो। तर नेपाल प्रहरी या कुनै पनि सुरक्षा निकाय, कुनै पनि राज्यको संयन्त्र यदि यस किसिमको गम्भीर अपराधमा संलग्न हुन्छ भने यो कुराको बारेमा हामी नागरिकहरू चुप लागेर बस्नु हुँदैन। किनभने भोलि हामी पनि, किनभने यदि पुलिसको चाहिँ के छ भने यसै गरी उनीहरूको दुस्साहस बढ्दै गयो भने कोही पनि नागरिक चाहिँ के छ भने सुरक्षित छैन। कोही पनि चाहिँ कुनै बेला गिरफ्तार हुन सक्छ र उसको कस्टडीमा हत्या हुन सक्छ, उसलाई चरम यातना दिन सकिन्छ। Nobody is secure, हामी कोही पनि सुरक्षित छैनौँ। यो कुरा हामी ध्यान राखौँ। भोलि आज मिडियाहरूका मान्छेहरू चाहिँ के छ भने गिरफ्तार हुन सक्छन्, उनीहरूलाई चरम यातना दिन सक्छ। किनभने राज्यको चाहिँ जुन दुस्साहस हो यो बढ्दै गएको छ, राज्य चाहिँ दुस्साहसी हुँदै गएको छ, यो मानव अधिकारको उल्लङ्घनकर्ता राज्य हुँदैछ। हामीले यत्रो संविधान बनाएको छौँ, यो संविधानले ग्यारेन्टी गरेको छ हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्ने अधिकार छ। कुनै व्यक्तिलाई कुनै आरोपै नै लाग्यो, कुनै अपराधै गरेको छ भने पनि उसलाई कसुरको मात्रा अनुसार उसलाई दण्डित गर्ने भनेको चाहिँ अदालतले हो। निष्पक्ष न्यायको प्रक्रिया हुन्छ। तर चाहिँ यहाँ के छ भने एउटा अपराध चाहिँ के छ भने कबुल गराउनलाई, साबिती गराउनलाई चाहिँ चरम यातना दिने, निर्मम यातना दिने, यो विधिको शासनको योभन्दा ठुलो अर्को उपहास हुनै सक्दैन। त्यसकारण हामी यस्तो घटनालाई यदि नेपालभित्र न्याय प्राप्त भएन भने यसलाई चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। शम्भु सदाको घटना पनि त्यति नै गम्भीर छ र यो घटना पनि त्यति नै गम्भीर छ। यो दुईटै घटना चाहिँ के छ भने एकदमै गम्भीर छ। र यति मात्र होइन, एउटा दलित समुदाय, नेपालको जनसङ्ख्याको आज 13% हिस्सा चाहिँ के छ भने दलित समुदाय रहेको छ र आज दलित समुदायमाथि गम्भीर चाहिँ के छ भने उनीहरू बर्बर आक्रमणहरू हुँदैछ। रौतहटको घटना दलितहरूमाथि गरिएको अपराध थियो, अङ्गिरा पासीको घटना एउटा दलित बालिकामाथि गरिएको अपराध थियो, शम्भु सदाको घटना एउटा दलितमाथि गरिएको अपराध हो, रौतहटको घटना एउटा दलितमाथि गरिएको अपराध हो। उहाँलाई लाग्छ कि दलितहरू नागरिक होइनन्, दलितहरूको पनि त्यति नै अधिकार छ, उनीहरूको पनि यो राष्ट्र हो। यो 3 करोड नेपालीहरूमा उनीहरूको पनि त्यति नै अधिकार छ, उनीहरूलाई पनि समानताको अधिकार छ, सुरक्षाको अधिकार छ, मानव अधिकार छ, उनीहरूको पनि आत्मसम्मान छ, सबैको आत्मसम्मान छ। कुनै नेपाली नागरिक चाहिँ के छ भने गैर बराबर छैन, कसैलाई पनि भेदभाव गर्न पाइँदैन, कसैलाई पनि यातना दिन पाइँदैन।
निरञ्जन रामको हत्या
र एउटा चाहिँ दलितमाथि गरिएको यो क्रूरता चाहिँ के छ भने यो एउटा गम्भीर अपराध हो, यो चाहिँ दण्डित हुनै पर्दछ। त्यसकारण चाहिँ हामी माग गर्दछौँ।
रामको हत्याको
अब चाहिँ के छ भने 3 जनालाई मात्रै निलम्बन गरिएको छ, त्यहाँको डिएसपीलाई निलम्बन गरिएको छैन। डिएसपीलाई पनि तत्काल निलम्बन गर्नु पर्यो र त्यसमा संलग्न भएका सबैलाई निलम्बन गरेर मात्र हुँदैन, निलम्बन गरेर न्यायको मकसद पुरा हुँदैन। तिनीहरूलाई तत्काल चाहिँ के छ भने नियन्त्रणमा लिनु पर्यो, उनीहरूलाई तत्काल चाहिँ के छ भने गिरफ्तार गर्नु पर्यो, यसको अनुसन्धान हुनु पर्यो र उनीहरूमाथि मुद्दा चलाउनु पर्यो। तत्काल चाहिँ के छ भने उनीहरूले प्रमाणहरू मेटाउन सक्छन्, साक्षीहरूलाई चाहिँ के छ भने तर्साउन सक्छन्। त्यसकारण यी सबैलाई चाहिँ के छ भने यसमा संलग्न भएका जति पनि छन्, पहिलो हाम्रो माग के छ भने तत्काल जाहेरी नै दर्ता नगर्नु, योभन्दा ठुलो गैर जिम्मेवारीको कुरा केही पनि हुन सक्दैन। यो हाँकाहाँकी डे नाइट रबरी हो। जाहेरी नै दर्ता एउटा सभ्य समाजमा, लोकतान्त्रिक समाजमा सारा अन्तर्राष्ट्रिय जगतले बोलिसकेको छ कि यो रौतहटमा चाहिँ के छ भने कस्टोडियल डेथ भएको छ। सारा संसारले बोलिसकेको छ कि यो धनुषामा कस्टोडियल डेथ भएको छ। त्यसको अनुसन्धानै नगर्ने, त्यसको जाहेरी समेत दर्ता नगर्ने, यस्तो पनि लोकतन्त्र हुन्छ? यो लोकतन्त्रलाई के कोही पनि संविधानभन्दा कानुनभन्दा कोही पनि माथि हुँदैन। All are under the law. You ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो हुनुहोस्, कानुन तपाईँभन्दा माथि हुन्छ। र प्रहरीले गरेको मानव अधिकारको उल्लङ्घन अझै गम्भीर हुन्छ, किनभने प्रहरीले गरेको हत्या त्यो झनै गम्भीर किन हुन्छ भने किनभने प्रहरीको काम चाहिँ के छ भने नागरिकहरूको सुरक्षा गर्नु हो। त्यस कारण के छ भने एउटा स्वच्छता र निष्पक्षता, यदि प्रोफेसनलिजम, इन्टिग्रिटी यदि प्रहरी भन्ने इन्स्टिट्युसनमा भएन भने मुलुक नै कोल्याप्स, यो चाहिँ के छ भने स्टेट नै कोल्याप्स हुन्छ, स्टेट नै हाइजेक हुन्छ, स्टेटले चाहिँ के छ भने आफ्नो भूमिका निर्वाह गर्दैन।
त्यसकारण यो एउटा अत्यन्त यो गम्भीर अपराध हो। यसलाई चाहिँ के छ भने म ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल त्यसमा संलग्न भएका सबैलाई चाहिँ के छ भने गिरफ्तार गर्नु पर्यो, नियन्त्रणमा लिनु पर्यो र यो घटनाको निष्पक्ष वस्तुगत अनुसन्धान हुनु पर्यो र यसमा चाहिँ के छ भने जिरो टलरेन्स, शून्य सहिष्णुता र नेपाल प्रहरीको इज्जत र प्रतिष्ठाको लागि पनि, नेपाल प्रहरीले आफ्नो प्रतिष्ठा बचाउनको लागि पनि, नेपाल प्रहरीले एउटा अन्तर्राष्ट्रिय जगतमै एउटा राम्रो मेसेज दिनको लागि पनि आफ्ना प्रहरीहरूले गरेको अपराधको त छानबिन गराउनै पर्छ। होइन भने भोलि चाहिँ तपाईँहरूको अन्तर्राष्ट्रिय जुन शान्ति सेनामा जानुहुन्छ त्यो पनि तपाईँहरूको रोकिन सक्छ। किनभने एउटा चाहिँ एब्युसिभ, एउटा चाहिँ मानव अधिकारको उल्लङ्घन गर्ने प्रहरीलाई चाहिँ के छ भने त्यस्तो संस्थाको बदनामी भयो भने अहिलेसम्म पनि नेपाल प्रहरीको प्रतिष्ठा त्यति धेरै बिग्रिसकेको छैन। तर यस्ता घटनाहरू बढ्दै गएर त्यसमा छानबिन पनि गर्नु भएन भने तपाईँहरूको चाहिँ के छ भने भोलि चाहिँ त्यो बाटो बन्द हुन्छ। भोलि तपाईँ विदेशी राजधानीहरूमा चाहिँ गिरफ्तार हुन सक्नुहुन्छ। यो कुरा नबिर्सनुहोस्, किनभने न्यायबाट तपाईँहरू लुक्न सक्नुहुन्न, भाग्न सक्नुहुन्न। अहिले चाहिँ के छ भने हामी अन्तर्राष्ट्रिय न्यायको युगमा छौँ, अन्तर्राष्ट्रिय क्षेत्राधिकारको युगमा छौँ। यातनाको अपराध, कस्टोडियल डेथ भनेको यो मानवता विरुद्धको अपराध हो, यो गम्भीर अपराध हो र सिस्टमेटिक ढङ्गले यस्तो अपराधहरू भइरहेको छ। र यस्तो अपराधमा चाहिँ के छ भने यदि नेपाल, हामी चाहन्छौँ नेपालभित्रै दण्डित होस्, नेपालभित्रै मुद्दा चलोस्, तर केही उपाय लागेन भने यसको अन्तर्राष्ट्रिय कर्ण पनि हुन्छ। तर तपाईँहरू चाहिँ के छ भने यत्रो अपराधबाट तपाईँहरूले चाहिँ छुट पाउनुहुन्न। र नेपाल प्रहरीलाई म आग्रह गर्छु, नेपाल प्रहरीको चाहिँ के छ भने भोलि कमान्ड रेस्पोन्सिबिलिटीले के भन्छ भने भोलि चाहिँ के छ भने प्रहरीका आइजिपी, गृहमन्त्री जो पनि पर्न सक्छ। किनभने के कमान्ड रेस्पोन्सिबिलिटीले के भन्छ भने कसैले पनि गैर कानुनी आदेश दिनु हुँदैन र कसैले पनि गैर कानुनी आदेश पालना गर्नु हुँदैन। र त्यति मात्र होइन, यदि तपाईँको मातहतको अफिसरहरूले, प्रहरीहरूले यदि गम्भीर अपराध गरेका छन्, मानवाधिकारको उल्लङ्घन गरेका छन्, त्यो यदि तपाईँलाई थाहा छैन, त्यो तपाईँले त्यसमा कारवाही गर्नुहुन्न भने भोलि तपाईँ पनि कारवाहीको दायरामा आउनुहुन्छ। आज जर्ज बुसको हालत त्यही हो। जर्ज बुसलाई अहिले मुद्दा चलाउनुपर्छ भन्दैछन्, किनभने अमेरिकन चाहिँ के छ भने यो फौजको, अमेरिकन सेनाको चाहिँ के छ भने chief commander, supreme commander in chief भनेको चाहिँ के छ भने जर्ज बुस थिए इराक वारमा, अफगानिस्तानको वारमा। त्यहाँ उनका चाहिँ के छ भने मिलिट्रीले चाहिँ के छ भने गम्भीर अपराधहरू गर्यो। आज कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत जर्ज बुसमाथि मुद्दा चलाइनुपर्छ भन्ने आवाज उठेको छ। त्यसकारण के छ भने तपाईँले यदि यो घटना त अब सार्वजनिक भइसकेको छ, मैले यो थाहै पाएको थिइनँ भन्न पाउनुहुन्न, गृहमन्त्रीजीले पनि पाउनुहुन्न, प्रहरीका आइजिपीले पनि पाउनुहुन्न। अब यो चेन अफ कमान्ड अन्तर्गत तपाईँ पर्नुहुन्छ र भोलि तपाईँ पनि चाहिँ अन्तर्राष्ट्रिय कानुनको घेरामा पर्नुहुन्छ कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत। त्यसकारण के छ भने बरु अहिले नै तपाईँले चाहिँ के छ भने कारवाही गर्नु त्यो तपाईँको पनि हितमा छ, न्यायको हितमा छ, कानुनको हितमा छ, हामी सबैको हितमा छ। धन्यवाद।